एटिएमबाट तपाई हामीले पहिले जसरी अब धेरै रकम झिक्न र कारोबार गर्न पाउने छैनौँ। नेपाल राष्ट्र बैंकले डेबिट कार्डबाट हुने कारोबारको सीमा घटाएको छ। अब बैंकका एटिएमहरूमा राष्ट्र बैंकले भने बमोजिमको नै पैसा झिक्न पाउने गरी लिमिट तोकिनेछ। अहिलेसम्म त एटिएमबाट एकपटकमा 25,000 रुपैयाँ झिक्न पाइन्थ्यो। अब भने एकपटकमा 20,000 रुपैयाँ मात्रै झिक्न पाइनेछ। अहिलेसम्म दिनमा 1 लाख रुपैयाँ झिक्न पाइन्छ, तर अब 50,000 रुपैयाँ मात्रै झिक्न पाइनेछ। एटिएमबाट महिनामा 4 लाख रुपैयाँसम्म झिक्न पाइन्थ्यो, अब फेरि त्यो पनि घटेर 3 लाख रुपैयाँमा झारिएको छ। नगद कारोबारलाई घटाउने र डिजिटल कारोबार बढाउने भनेर राष्ट्र बैंकले यस्तो नीति लिएको हो। राष्ट्र बैंकले डेबिट कार्डको सीमा घटाए पनि प्रिपेड कार्डको सीमा भने यथावत नै राखेको छ। अहिले प्रिपेड कार्डबाट एकपटकमा 10,000 रुपैयाँ, दिनमा 20,000 रुपैयाँ र महिनामा 2 लाख रुपैयाँसम्म झिक्न पाइन्छ। त्यही व्यवस्था कायम छ। क्रेडिट कार्डको सीमामा पनि कुनै परिवर्तन गरिएको छैन। दैनिक 5,000 रुपैयाँ र महिनाको 25,000 रुपैयाँसम्मको क्रेडिट कार्डको सुविधा यथावत नै छ। अनि आजै फेरिएको अर्को व्यवस्था हो रेमिट्यान्स सम्बन्धी। अब विदेशबाट दिनमा 25 लाख रुपैयाँसम्मको रेमिट्यान्स पठाउन पाइनेछ। यसअघि 20 लाख रुपैयाँभन्दा बढीको रेमिट्यान्स नेपाल पठाउन पाइँदैन थियो।